चीनको स्वशासित क्षेत्र तिब्बतको सिमाना कोराला नाकासम्म पुग्ने सडकको निर्माण तीव्र पारिएको छ। अहिले म्याग्दीको बेनीदेखि मुस्ताङको जोमसोम र कोरालातर्फको 186 किलोमिटर सडक निर्माणको काम एकसाथ भइरहेको हो। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत बेनी–जोमसोम–कोराला सडक आयोजनाको समग्रमा 55% भौतिक प्रगति छ। यसै आर्थिक वर्षमा बेनी–जोमसोम सडक कालोपत्रे गर्ने लक्ष्य राखे पनि पुल निर्माणमा ढिलो भएकोले यस वर्षको कालोपत्रे नहुने भएको छ।
बेनीदेखि कोराला नाकासम्म चाहिँ भनेको छ। त्यसमा चाहिँ अब लेतेदेखि जोमसोमसम्म चाहिँ छिटै हुने भयो तपाईँको कालोपत्रे। त्यहाँदेखि चाहिँ तल चाहिँ अलिकति गाह्रो छ सर, खोला नालाले बाढीले लाने भयो र भिरको कठिनाइले गर्दाखेरि समस्या छ।
अहिले बेनीको गलेश्वरदेखि कोरालासम्म 8 खण्डमा काम भइरहेको छ। सडक निर्माणको काम 3 वर्षमा सक्ने गरी सडक विभागसँग सम्झौता भएको थियो, तर काम गर्ने समय 6 महिना मात्रै बाँकी रहँदा निर्माण कम्पनी भने म्याद थप गर्ने तयारीमा छ।
हामीले यो सुरु गऱ्यौँ। हामीले सुरु गर्दाखेरि जति दुःख पायौँ, राजनीतिक चुनौतीहरू जति पायौँ, नेतृत्व वर्गसँग जति सङ्घर्ष गर्नु पर्यो, जति सिंहदरबारमा रसाकसी गर्नु पर्यो, त्यो गर्व लाग्छ। बाटो त कसैले रोकेर रोकिन्न, तर मलाई चिन्ता अझै पनि म दोहोऱ्याएर भन्छु, म्याद थप्नेतिर नलाग्नुहोस्, अहिलेको नेतृत्व चनाखो हुनुहोस्। म्याद नथपेर समयमा सिद्धाउनु भयो भने जोमसोमदेखि कोरलाको पिच मात्रै गर्ने बाँकी अरू काम कसैले केही गर्नुपर्ने छँदै छैन, कसैले भाषण नगर्दा हुन्छ।
अहिले बेनीदेखि मुस्ताङको लेतेसम्म सडक स्तरोन्नतिको काम भइरहेको छ भने लेतेदेखि जोमसोमसम्म ग्राभेल भइरहेको छ। जोमसोमदेखि कोरालासम्मको सडक कालोपत्रे गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले दबाब दिएको छ।
सिंहदरबारले चाहेर मोटर बाटो पुग्या होइन, त्यहाँको जनताको आवश्यकता, जनताको चरम दबाब र त्यहाँ स्याउको खेती नहुने भएको भए मेरो आवाज पनि सिंहदरबारले सुन्दैन थियो। मुक्तिनाथ भगवान नभएको भए पनि के अरे सिंहदरबारले सुन्दैन थियो।
तातो पानी र केरुङ नाकासम्मको सडक साँघुरो र कमजोर भइरहेका बेला जोमसोमदेखि कोरालातर्फ 11 मिटर फराकिलो सडक निर्माण भइरहेको छ। 2064मा नेपाली सेनाले ट्र्याक खोलेर 2067मा सडक विभागलाई हस्तान्तरण गरेको बेनी–जोमसोम सडक कच्ची अवस्थामा छ। 2064मा नेपाली सेनाले ट्र्याक खोलेर 2067मा सडक विभागलाई हस्तान्तरण गरेको बेनी–जोमसोम सडक कच्ची अवस्थामा छ। जोमसोम कोराला खण्डको विक्रमसम्म 2073 सालदेखि सडक स्तरोन्नतिको काम सुरु भएको हो। 2 अर्ब 50 करोडमा ठेक्का पाएका निर्माण कम्पनीले समयमा पुल निर्माणको काम नसक्दा मुस्ताङवासी आक्रोशित भएका छन्। मुस्ताङ स्थित टिभी जर्नलिस्ट सुशील बाबु थकालीको सहयोगमा छविलाल बगाले, काठमाडौँ।